थाइल्यान्ड र बंगलादेशमा हालै भएको चुनावमा लोकप्रिय र नयाँ भनिएका दलहरूलाई भन्दा पुराना राजनीतिक दल र तिनकै नेताहरूलाई नै नागरिकले विश्वास गर्दै फेरि पनि सरकार बनाउने ठाउँमा पुर्याइदिएका छन्। यो परिणाम निर्वाचन अघि सामाजिक सञ्जालमा पपुलिस्ट र नयाँहरूप्रति देखिएको रुझान र समर्थनभन्दा बिल्कुलै विपरीत हो। थाइल्यान्डमा सामाजिक सञ्जालमा चर्चित अनुहार र युवा नेताले भरिएको पिपुल्स पार्टीले बहुमत ल्याउने चर्चा रहे पनि त्यो सामाजिक सञ्जालमै सीमित रह्यो। सामाजिक सञ्जालको माहौल र चुनाव अगाडिका प्रक्षेपणले बलियो जनमत ल्याउने भनिएको पिपुल्स पार्टीले प्रत्यक्षतर्फको निर्वाचनमा 400 सिटमध्ये कम्तीमा 200 सिट ल्याउने प्रक्षेपण गरे पनि 151 सिट मात्र आयो। टेलिभिजनका चर्चित अनुहारले कला क्षेत्र छोडेर राजनीतिमा होमिए पनि उनीहरूलाई जनताले सत्तामा नै पुग्ने गरी विश्वास गरेनन्। तर सत्ताधारी दल भुमजाई थाईले 190 सिट ल्याएर केही गठबन्धन मार्फत सहज सरकार बनाउने देखिएको छ। यस्तै बिहिबार सम्पन्न बङ्गलादेशको निर्वाचनको मत परिणाम पनि झनै रोचक आएको छ। बङ्गलादेशमा त्यत्रो आन्दोलनलाई सफल बनाएर गठन भएको विद्यार्थी नेतृत्वको दल नेसनल सिटिजन पार्टी एनसिपीको कन्तबिजोग भयो। विद्यार्थी आन्दोलनको अगुवाई गर्दै तत्कालीन प्रधानमन्त्री शेख हसिनाको सत्ता ढालेर अन्तरिम सरकार बनाउन सफल भएका युवाहरूले खोलेको पार्टी एनसिपीले गठबन्धनको सहारामा पनि 6 सिटमा मात्रै विजयी हासिल गर्यो। यद्यपि एनसिपीले 30 स्थानमा आफ्नो उम्मेद्वार उठाएको थियो, तर एनसिपीले गठबन्धन गरेको धार्मिक कट्टरपन्थी दल जमात इ इस्लामी लगायत 11 दलको गठबन्धनसँग भिडेको बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीको भने 2/3 बहुमत आएको छ। यो अन्तर्राष्ट्रिय सन्दर्भलाई नेपालको आगामी संसदीय निर्वाचनसँग पनि जोडेर विश्लेषण हुन थालेको छ। जेनजी आन्दोलन, संसद विघटन र अन्तरिम सरकारको अवस्थापछि फागुन 21मा आम निर्वाचन हुन लागेको परिप्रेक्ष्यमा नयाँ र पुराना बीचको लडाईँ नेपालमा पनि चलिरहेकै छ।
तपाईँले जन्मेदेखि अहिलेसम्म विभिन्न पार्टीलाई भोट हाल्दै आउनुभयो, विभिन्न नेता आउनुभयो। तपाईँको आस्था, तपाईँको विश्वासलाई चलाउने, त्यसलाई जिस्काउने मेरो कुनै अभिप्राय छैन। तर देख्नुभयो 35-35 वर्षसम्म मौका पाउँदा पनि राजनीतिक दलहरूबाट केही पार नलागेपछि हामी बाध्य भएर निस्किएका हौँ। हामीलाई रहर थिएन राजनीतिमा आएर गाली खाने, हामीले यिनीहरूका सबै यत्रा आरोपहरू सहन पर्ने केही जरुरत थिएन। जेल नेल भोग्न, रुन कराउन, दौड्न, पसिना पसिना भएर गाउँ सहर डुल्न हामीलाई केही पनि जरुरत थिएन। के फाइदा छ व्यक्तिगत रूपमा दुःख बाहेक केही पनि छैन।
अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले।
मतदाताको वास्तविक प्राथमिकता र डिजिटल लोकप्रियता बीचको अन्तरले चुनावी राजनीतिमा संरचनात्मक कारकहरूको प्रभाव अझै निर्णायक रहेको देखाएको छ। यही अन्तर्राष्ट्रिय अनुभव नेपालको आसन्न निर्वाचनको सन्दर्भमा पनि अर्थपूर्ण ठहरिने जानकारहरूको भनाइ छ। दुई देशमा लोकप्रियहरू नै पराजित भएको अवस्थामा नेपालको निर्वाचनलाई लिएर पनि बहस भइरहेकै छ। पपुलिस्टहरूको कन्तबिजोग भएको यथार्थलाई नेपालमा बालेन र रविको उभारसँग जोडेर प्रश्न उठ्न थालेको छ।
जुन जुन दल हिजो आएका थिए तिनीहरू त विद्यार्थीबाट आए, आन्दोलन गरे, एउटा त्यो स्वतःस्फूर्त थियो, तर उनीहरूको रुट थिएन, जनताको बिचमा उनीहरूको अर्गनाइजेसन थिएन, उनीहरू अर्गनाइज अवस्था थिएन। अर्गनाइज त दुईवटा मात्रै पार्टी थिए, बङ्गलादेश नेसनल पार्टी र अवामी लिग थियो। अगाडिलाई निकालिसकेपछि उसले भागै लिन नसकेपछि अब अहिले विकल्प कुरो त भन्दा एउटै मात्रै पार्टी रह्यो। पार्टी एउटै के हो भने बङ्गलादेश नेसनल पार्टी रह्यो। अरू पार्टीहरूको र अरूहरूको रुट हेर्दाखेरि पावरफुल देखिएन। त्यसले गर्दाखेरि त्यो जुन स्थिति त्यहाँ छ, नेपाल पनि अहिले ठ्याक्कै त्यही छ।
पपुलिस्ट र भावनात्मक राजनीतिक एजेन्डाले व्यापक डिजिटल समर्थन पाए पनि निर्वाचन परिणाम निर्धारण गर्ने निर्णायक तत्त्व सङ्गठन र स्थानीय सञ्जाल नै रहेको तथ्य थाइल्यान्ड र बङ्गलादेशले देखाएको छ। राजनीतिक संरचनामाथि सार्वजनिक असन्तोष र नयाँ राजनीतिक विकल्पप्रतिको आकर्षण नेपालमा पनि प्रष्ट देखिएको छ। अझ त्यसमा रवि बालेन जस्ता व्यक्तिहरू एक ठाउँमा नै उभिसकेपछि त यसले थप उभार ल्याएको छ। तर सामाजिक सञ्जालको लाइक, सेयर र भ्युजले सिर्जना गरेको कृत्रिम लहर र ब्यालेट बक्समा खस्ने वास्तविक मतबीच आकाश पातालको फरक हुन्छ भन्ने तथ्य यी दुई देशको मत परिणामले प्रमाणित गरेको छ। तसर्थ नेपालका नयाँ शक्तिहरूले भुइँतहको सङ्गठन बिना केवल डिजिटल क्रेजका भरमा मात्र सत्ताको सपना देख्ने हो भने थाइल्यान्ड र बङ्गलादेशका पपुलिस्टहरूको जस्तै हविगत यहाँ पनि नदोहोरिएला भन्न सकिन्न।